सबैलाई नमस्कार छ। म लाल विक्रम थापा, राष्ट्रिय स्वतन्त्र पार्टी कोशी प्रदेशको महामन्त्री तथा गत निर्वाचनको यो क्षेत्रको सुनसरी क्षेत्र नम्बर 2 को म सङ्घीय सांसदको उम्मेद्वार पनि थिएँ। र आज हामी यतिखेर यो इनरुवाको यो ठाउँबाट, विशेष गरिकन यो ठाउँ आफैमा पनि प्रख्यात ठाउँ छ, ताकि यो इनरुवादेखि तल कौवाखोजसम्म अर्थात् देवानगञ्जसम्मको यो बाटो, यसलाई कौवाखोज बाटो भनेर सबैले चाहिँ हामी चिन्छौँ। सर एकछिन बन्द गर्नु। त्यसो गर्दाखेरि चाहिँ यो बाटोको पीडा यहाँका जनतालाई मात्रै थाहा छ र कतिसम्म छ भनेपछि यहाँको अवस्था श्रीमती लिएर माथि इनरुवासम्म पुग्यो भने कुनै कारणले विराटनगर चाहिँ श्रीमान गयो भने बेलुका श्रीमती चाहिँ सफारी चढेर आउनुहुन्न, आफै पुग्नुपर्छ। यस्तो पीडा छ है, यहाँको महिलाहरूको पीडा, यहाँको स्कुले बच्चाहरूको पीडा र यहाँको व्यवसाय चाहिँ एकदमै अप्ठ्यारो चाहिँ यो अवस्था पुगेको हुनाले गर्दा यहाँ 15 वर्षदेखि यो बाटो बन्छ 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 भनेर चाहिँ विभिन्न दलहरूबाट, विभिन्न नेताहरूबाट यहाँका आम जनताले नसुनेको पनि होइन, तथापि बाटो बनेन। यो सपना अधुरै रहेको थियो र पछिल्लो समयमा म आफै यो क्षेत्रको चाहिँ सङ्घीय संसदको उम्मेद्वार हुँदै गर्दा मैले पनि यहाँ आएर यो चोकमा भनेको थियो बाटो चाहिँ बनाउँछौँ, तर कसरी सुरुवात गर्ने होला भन्ने थियो। यद्यपि यसमा हामीले चाहिँ पछिल्लो समय अहिले यहाँ सङ्घर्ष समिति बनाएर यहाँका चाहिँ अग्रज हाम्रो चाहिँ दिलीपजी हुनुहुन्छ, अयुबजीहरू हुनुहुन्छ, उहाँहरू समेत हामी सहकार्य गरेर युवाहरू सबै ठाउँ एकै ठाउँ बसेर र हाम्रो विशेष पहलमा यो बाटो आजबाट हामीले चाहिँ सुरु गरिसकेका छौँ। तर यद्यपि हामीलाई फेरि के हुन्छ भने काङ्ग्रेसले पनि यही बाटो देखायो, एमाले पनि यही बाटो देखायो र भोट जित्यो, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त कुरो यही त होला नि भन्ने चाहिँ हामीलाई धेरै प्रश्न छ। त्यस कारणले म यहाँहरूको मिडिया मार्फत म सबैलाई निवेदन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूको दुःखमा हामी चाहिँ फेरि खेल्नको लागि आएको होइन, वास्तवमै हामीले काम गर्छौँ भन्नको लागि आएको हो र यसको सुरुवात चाहिँ भइसकेको छ। अब यो फेरि के हो त, यो बाटो कस्तो बन्दैछ त भन्ने पनि चाहिँ मान्छेलाई चिन्ता छ। यद्यपि म आफै पनि इन्जिनियर भएको कारणले गर्दाखेरिमा यो पहिलो चरणमा अहिले मेन्टेनेन्सको काम हुन्छ, यो किन यसको ठेक्का प्रक्रियामा जानुपर्छ। अहिले यसको ठेक्का प्रक्रिया चाहिँ टुटेको छ, किनभने त्यो विभिन्न खेलको कारणले गर्दा यो ठेक्का चाहिँ काम गर्न पाएन ठेकदारले र त्यसो हुँदा कसले जस लिने भन्ने सन्दर्भमै बेसी चाहिँ यो तपाईँको चाहिँ खेलामेला भएको कारणले गर्दा यो बाटो बन्न सकेन। अहिले ठेक्का टुटाएर अहिले हामीले यो चाहिँ पहिलो चरणमा यहाँको मर्मत गर्ने, कमसेकम आवत जावतलाई चाहिँ सहज बनाउने र दोस्रो चरणमा चाहिँ चाँडै नै म आफ्नै पहलमा काठमाडौँबाट के के गरेर हुन्छ त्यसको ठेक्का प्रक्रियामा दोस्रो चरणमा हामी जान्छौँ र यो बाटो पिच गराएरै मै छोड्छौँ। फेरि यो होइन कि मैले यो जिम्मा लिएर यो गराउन सकिनँ भने फेरि यतिको युवा अगाडि बसेर कुरा गर्दै गर्दा होइन पार्टी फरक होस्, तर म युवा, यहाँका युवाहरूको सपना, यहाँका आमाहरूको सपना, यहाँको बुवाहरूको सपनालाई पुरा गर्नको निम्ति म लाग्नेछु र चाँडोभन्दा चाँडो नै यसको फेरि पूर्ण ठेक्का आह्वान गरेर यसलाई यो बाटो पिच हुन्छ। र कहिलेसम्म हुन्छ त फेरि त्यस्तै होला, फेरि 15 वर्ष कुर्नु पर्ने होला नि भन्ने पनि कमेन्ट आउन सक्छ। त्यसो होइन, हामीले बढीमा यो एक वर्षभित्रमा यो पिचको काम सुरु गराएरै छोड्छु। मैले यति कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। फेरि पनि फेरि के हुन्छ भने यसो गर्दै गर्दा आज बाटो सुरुवात भइसकेको छ। हामीले अघि यहाँनिरबाट यहाँ विधिवत रूपमा पूजापाठ गरेरै हामीले चाहिँ बाटो सुरुवात गरिसकेका छौँ। यो बाटोको लागि यो एक महिनाको लागि यो बाटो जबसम्म सकिँदैन त्यसको लागि यहाँ ग्रेडर, रोलर, अब पानी ट्याङ्की सबै तिनै चिज आउँछ र यो इनरुवा क्षेत्रको लागि चाहिँ अलिकति सहयोग होस्, खाल्डाखुल्टी भएको कारणले गर्दा यहाँको गिट्टीको लागि नगरपालिकाले चाहिँ हामीलाई सपोर्ट गर्ने उहाँले चाहिँ निर्णय नै गर्नुभएको छ र समग्र निर्णयमा यो समग्र प्रक्रियामा चाहिँ सहयोग पुर्याउनु हुने यहाँको स्थानीय निकाय मेयर हाम्रो केदार दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ काङ्ग्रेस, उहाँ मेयर मात्रै होइन, नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार सभापति पनि हुनुहुन्छ र उहाँले पनि अहिले पछिल्लो समय महसुस गर्नुभएको छ कि पक्कै पनि हामीबाट गल्ती भयो, किनभने उहाँ चाहिँ एउटा जिम्मेवार नेतृत्वको हिसाबले पटक पटक बस्दाखेरि तर के गर्न सकिन्छ त भन्दाखेरि उहाँहरूसँग पनि त्यसको विधि थिएन। तर अहिले पछिल्लो समय हामी सहकार्य गरेर हामी यो बाटोमा चाहिँ सँगै जोडिएका छौँ। यहाँको अहिले स्थानीय निकाय, यहाँका वडाध्यक्षज्यूहरू, दुवैवटा वडाध्यक्षज्यूहरूको सपोर्ट छ। त्यसै गरिकन हाम्रो प्रशासनसँग पनि हामी चाहिँ सहकार्य गरिरहेका छौँ र विशेष गरिकन यो हुलाकी राजमार्ग भएको कारणले हुलाकी सडक र यहाँको चाहिँ हेभी इक्विपमेन्ट दुइटै मिलेर हाम्रो पहलमा चाहिँ उहाँहरूले चाहिँ एक महिनाको लागि जे जे खर्च लाग्छ सबै तयारीको लागि भन्नुभएको छ। त्यस कारणले यहाँका स्थानीयवासीहरूले चाहिँ यहाँ आउन सक्ने समस्याहरूलाई समस्याको रूपमा नभएर समाधानको रूपमा र यो बाटो बन्नको लागि एकै मिनट पनि नरोकियोस्, बाटो भटाभटी बनोस्। केही समस्या भयो भने हामी बसेर छलफल गरौँ। यसको इनिसिएसन म आफै स्वयंले लिन्छु र यहाँको स्थानीय वासीहरू सबैजना हुनुहुन्छ होइन, हाम्रो रफी ठेकदार साहब यहाँ हुनुहुन्छ, उहाँ एकदमै बडो चिन्तित, उहाँ आफै पनि धेरैवटा यस्ता बाटोहरू चाहिँ उहाँले ठेक्कापट्टा गरेर बनाइसक्नु भएको छ। तर समस्या के भयो भने आफै हिँड्ने बाटोमा चाहिँ र उत्तर दिन नसक्ने अवस्थामा सबैलाई पुर्यायो यहाँका नेताहरूलाई। त्यस कारणले अब लाल विक्रम थापा तपाईँहरूसँग छ, राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग छ, युवा हामी तपाईँहरूसँग छ, यहाँका जनताहरूसँग छ, यहाँका मिडिया साथीहरू हुनुहुन्छ, तपाईँहरू जतिको मिडिया साथीहरू हुनुहुन्छ र यहाँहरूको मिडिया मार्फत मैले यति सम्प्रेषण गरेँ। सबैजनाले यसरी बुझिदिनु होला। अब हामी भित्तामा जिन्दाबाद र मुर्दाबाद होइन कि अब हात लिएर मैदानमा काम गर्ने र कामै गरेर चाहिँ यसलाई चाहिँ परिणाम दिनको लागि चाहिँ झुट्टा आश्वासनको लागि होइन कि परिणाममुखी कामको लागि चाहिँ हामी यसरी जोडिएका छौँ। र मैले
यहाँबाट निर्वाचित सङ्घीय सांसदहरू यहाँबाट गइसकेपछि निर्वाचित भएर यो बाटोमा आएर फोटो खिचाएर हामीलाई यो बाटोले सिंहदरबार फेरि पनि पुर्याउँछ भन्नुभएको थियो। के अब यो बाटोले उनीहरूलाई फेरि चाहिँ सिंहदरबार पुर्याउँछ त?
अब यसो छ, तपाईँले एकदमै साह्रै राम्रो कुरा गर्नुभयो। यो बाटोले हामीलाई अब भन्नै पर्दाखेरि धेरै क्रिटिसाइज नगरौँ भन्ने लाग्थ्यो। झनै 10-15 वर्ष नेपाली काङ्ग्रेसले यहाँबाट जितेर गयो र अन्तिम टाइम चाहिँ मैले यो बाटो बनाउन सकिनँ भने मलाई एउटा दाउरा दिनुहोस् कि त्यो दाउराले मलाई जलाउन पनि सकोस् भनेर भन्नुभएको थियो एकजना मान्यज्यूले, होइन, तपाईँले सुन्नु भएको छ। तर त्यो अब मान्यज्यूले किन भन्नुभयो, अब बाटो त बनेन। त्यसै गरिकन अहिले पछाडि चाहिँ दोस्रो मान्यज्यू आउनुभयो नेकपा एमाले, उहाँले पनि चाहिँ महाआमाले पनि यही कुरा भन्यो कि यो बाटो बनिहाल्छ, होइन, घोरेर पनि आएको छैन।
एमाले पनि भन्नु, म बनाएर मलाई जिताउनु, म बनाएर जान्छु, म घुरेर पनि आएको छु।
तर राष्ट्रिय स्वतन्त्र पार्टी म आफै थिएँ, मैले के भनेको थिएँ, म बाटो जिम्मेवार लिन्छु। म त आएँ, सुरुवात गरेँ नि, आजबाट बाटो बन्न सुरु गरेको छ। त्यस हुनाले गर्दाखेरिमा यो अब उहाँहरूलाई चाहिँ जनताले मूल्याङ्कन गर्नुहुन्छ, अब सिंहदरबार पुर्याउने कि वा उहाँहरूलाई चाहिँ विदाई गर्ने, सदाको लागि विदाई गर्ने भन्ने विषयमा चाहिँ फेरि पनि यहाँ आम जनता नै के हो भनेपछि उहाँहरूको भोटबाटै सबै चिज हुने हो। त्यसो गर्दाखेरि अब विकासको लागि हो भने हामी जस्ता युवाहरूलाई चाहिँ नि अगाडि बढाउनु पर्यो, अब होइन भनेदेखि त फेरि पनि चाहिँ त्यही अवस्था आउँछ, होइन। मैले त्यति निवेदन गरेँ। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँको मार्फत यो मिडिया हेरेर बस्ने सबैजना साथीहरूलाई यो अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि देश विदेशबाट जहाँबाट हामीलाई हेरिराख्नु भएको छ, हामी निरन्तर काम गरिरहेका छौँ। लाल विक्रमले के काम गरेर तपाईँहरूले हेरिराख्नु भएको छ। राम्रो काम गरे भने यहाँहरूले चाहिँ धन्यवाद दिनुहोला। नराम्रो काम हामीले गर्न उत्साहित भयौँ, गरिराख्यौँ, त्यस्तो छ भने तपाईँहरूले चाहिँ फेरि पनि खुलेरै खबरदारी गर्नुहोला, होइन। हामीलाई तपाईँहरूले दिएको सल्लाह सुझाव हामी सधैँभरि ग्रहण गर्नेछौँ। जनता नै जनार्दन हुन्। नमस्कार।